मिरर।
हेड मिरर हो, होइन?
यसको मिरर कस्तो हुन्छ? कन्केभ टाइपको हुन्छ, होइन? टाउकोमा लगाउनु। ल, समात त, खिच मेरो।
ए ल ल।
हेड मिरर यसरी लाउने, एउटा आँखामा लाउने, यताबाट लाइट आइरहेको हुन्छ पछाडिपट्टि, त्यो लाइट आउने चाहिँ त्यो
त्यसलाई बुल्साई ल्याम्प भन्छ। होइन?
बुल्साई ल्याम्प भन्छ।
यसलाई चाहिँ बुल्साई ल्याम्प भन्छ। सुरुमा हातमा लगाएर फोकस गर्ने।
यसरी यहाँ देखाउ।
यसरी हातमा लगाएर फोकस गर्ने।
अनि नोजमा भयो भने कहाँ फोकस गर्ने? यहाँनिर। इयरमा भयो भने ट्र्यागसमा फोकस गर्ने पहिला सुरु, अनि मेन्टेन गर्ने। सम्भव भने त्यता मेन्टेन गर्ने भयो है।
अब हामीले दाइ रोक्ने एकैछिन। यसको सट्टा हामीले टर्च लाइट पनि युज गर्न सक्थ्यौँ, तर किन नगरेको भन्दा यदि एउटा हातले टर्चलाई होल्ड गरेर हेर्नु पऱ्यो भने हात फ्री हुन पाउन्न, होइन?
फ्री हुँदैन, दुइटै हात खाली हुन्छ यसमा चाहिँ।
एक्जामिनेसन गर्दा अप्ठ्यारो हुन्छ, तर यसले गर्दा चाहिँ, यो युज गर्दा चाहिँ दुइटै हात खाली हुन्छ, हामीले मजाले चेक गर्न सक्छौँ, होइन? ल, यो अटोस्कोप हो, होइन? यो अटोस्कोप चाहिँ हामीले अब कानको एक्जामिनेसन गर्दाखेरि युज गर्न सकिन्छ। यसलाई हामीले अब जुन इयर हेर्ने हो, त्यही हातमा चाहिँ समात्नु पर्ने हुन्छ।
पेन होल्डिङ पोजिसनमा है।
यस्तो पेन होल्डिङ पोजिसनमा समात्नुपर्छ है। यस्तो यस्तो समात्न मिल्दैन यसलाई। लाइटली पेन होल्डिङ पोजिसनमा समात्ने।
पहिला चाहिँ लाइट अन गर्ने।
लाइट अन गर्नुपर्छ, यो लाइट अन छ कि छैन, होइन? त्यसपछि नि इयरलाई चाहिँ यो पिन्नालाई अपवर्ड, नै नै, के हो? एकछिन
अपवर्ड, पर्दैन पर्दैन, रेगुलर रेगुलर राखिन्छ।
यसलाई चाहिँ अपवर्ड, ब्याकवर्ड अनि अलिक आउटवर्ड।
अपवर्ड, ब्याकवर्ड। आउटवर्ड।
आउटवर्डतिर रिट्र्याक्ट गर्ने, होइन?
त्यो भएपछि क्यानल स्ट्रेट हुन जान्छ।
क्यानल स्ट्रेट हुन्छ, एक्सटर्नल अडिटरी क्यानल, अनि मजाले हेर्न सकिन्छ है। अनि यसले चाहिँ 2x magnification गर्छ।
यो पार्ट चाहिँ होइन, मेरो यहाँ चिक बोनमा राख्नुपर्छ कि यसरी यहाँनिर।
यस्तो।
यो रेस्टिङ पार्ट यहाँनिर हुनुपर्छ है।
यसले जस नर्मल हेर्ने भन्दा 2 टाइम्स म्याग्निफाई गरेर देखाउँछ इमेजहरूलाई, त्यही भएर युज गर्न सकिन्छ। यसो यो इयर स्पेकुलम हो।
इयर स्पेकुलम।
यसले पनि
यो चाहिँ ओपिडीमा युज हुन्छ। अनि यसमा हालेर लाइक हरेक नयाँ पेसेन्ट आउँदाखेरि यो एट्याचमेन्ट गर्ने, अनि निकाल्ने, फालिदिने, अर्को हाल्ने, यो गर्ने कि यसो काम।
कानमा युज गर्न सकिन्छ।
ठिक छ। यसलाई भन्छ क्रोकोडाइल फर्सेप भन्छ, होइन? अनि यसले चाहिँ फरेन बडीहरू इम्प्याक्टेड छ भनेदेखि यसले गरेर यस्तो गरेर यसो फोकस गर्दा।
यसको अरू युज पनि हुन्छ है।
अरू युज पनि हुन्छ।
के हुन्छ भन्दा यसको क्रोकोडाइल अर एलिगेटरको टिथ जस्तो छ कि यसको मुख, होइन? यो भएको कारणले गर्दा जस्तै इसोफ्यागोस्कोपीहरू गर्दाखेरि फरेन बडी छ भने मजाले होल्ड गरेर निकाल्न मिल्छ। अनि त्यो निकाल्दाखेरि चाहिँ कसरी, जस्तै यो कुनै इसोफ्यागोस्कोप छ, छिरायौँ, होइन? अनि मजाले फिक्स भइसकेपछि यसलाई त्यो भित्र के अरे ट्युबबाट हाल्ने यसरी। अनि हामीले यहाँ फरेन बडी समात्छौँ, होइन? अब फरेन बडी समात्दा झिक्दाखेरि चाहिँ यो झिक्ने होइन कि सुरुमा इसोफ्यागोस्कोपसँगै मजाले झिक्ने, होइन?
त्यो सँगसँगै निकाल्ने। तान्ने।
त्यो। अनि त्यसपछि यसको अरू युज पनि गर्न सकिन्छ। इयरहरूको फरेन बडी पनि झिक्न मिल्छ, होइन? अनि माइरिङ्गोटोमी अपरेसन गर्दा त्यो ग्रोमेट हुन्छ नि ट्युब।
ग्रोमेट इन्सर्सन।
ग्रोमेट इन्सर्सन गर्न मिल्छ।
ओटाइटिस मिडिया ओएमईमा, होइन?
ओटाइटिस मिडियामा ग्रोमेट इन्सर्सन गर्न पनि मिल्छ, झिक्न पनि मिल्छ, होइन? त्यो यसको युज।
नेक्स्ट। त्यो भयो, त्यो भयो। अब यो दुईवटा गरौँ न, यो भिएनाज र किलियन है।
यो के को लागि युज हुन्छ भन्नु त?
खै हेरौँ। भिएनाज नेजल स्पेकुलम भयो, नेजल इक्जामिनेसनको लागि हो। यहाँनिर स्क्रु हुनेको लागि चाहिँ किलियन्स भन्छ, यस्तो हुन्छ, स्क्रु हुन्छ, त्यो चाहिँ अपरेसनमा युज हुन्छ। यो चाहिँ नर्मली ओपिडी बेसिसमा युज हुने हो।
अब यस्तो फरक के त भन्दाखेरि, होइन, भेनस स्पेकुलममा यहाँ यो फिक्स स्क्रु हुँदैन कि यसमा। जस्तै हामीले चेक गर्दाखेरि ओपिडी बेसिसमा चेक गर्दा यो एक हातले होल्ड गर्नुपर्ने हुन्छ। अनि जुन साइडको, जस्तै मैले यसको लेफ्ट नोज चेक गर्दैछु भने यो हातले चेक गर्ने, यस्तो ल्याटरली समात्नुपर्छ कि ल्याटरली समातेर यस्तो अनि रिट्र्याक्ट गरेर हेर्ने भित्रको
यस्तो भर्टिकली नगर्ने रे है, किनभनेदेखि नेजल सेप्टम ऊ हुन्छ, एपिस्ट्याक्सिस हुनसक्छ, नेजल ब्लिडिङ हुनसक्छ। यस्तो होरिजेन्टल गरेर यस्तो गर्ने।
अनि अब त्यसपछि अर्को किलियन्स स्पेकुलम, किलियन्स स्पेकुलममा चाहिँ के हुन्छ त भन्दाखेरि स्पेकुलममा चाहिँ यहाँ स्क्रु हुन्छ कि अब हामीले यस्तो रिट्र्याक्ट गरेर त्यसलाई फिक्स गर्न सक्यौँ भने, होइन, अनि हाम्रो दुइटै हात फ्री हुने भयो नि त। अपरेसन गर्दा दुइटै हात फ्री हुन्छ, अनि मजाले लामो अपरेसनहरू मजाले अपरेट गर्न सकिन्छ। डिफ्रेन्स त्यो हो है।
ल, नेक्स्ट।
अब this is called Siegel's pneumatic ear speculum. यसको यो ब्ल्याडर हुन्छ, होइन? अब हामीले के गर्नुपर्छ त भन्दाखेरि यसको पछाडि स्पेकुलम एट्याच गर्नुपर्ने हुन्छ। यो चाहिँ इयर एक्जामिनेसनको लागि हो। अब सुरुमा इयरमा हाल्नुपर्छ, होइन, यसरी। अनि यहाँबाट इयर चाहिँ इन्फ्लेट गर्ने।
फुसफुस।
इन्फ्लेट गर्दाखेरि चाहिँ त्यसपछि मजाले इयरभित्र पसेपछि टिम्पेनिक मेम्ब्रेन मजाले देखिन्छ कि। अनि यसको युज भनेको टिम्पेनिक मेम्ब्रेनको मोबिलिटी चेक गर्न मिल्छ एउटा, एउटा चाहिँ अर्को फिस्टुला टेस्टको लागि पनि युज हुन्छ है।
फिस्टुला टेस्ट। दुईवटा हुन्छ, एउटा निस्टिगमस हुन्छ, होइन?
निस्टिगमस।
यति भन्दा पढिन्छ।
ल। यो भन अब।
एकछिन।
नेक्स्ट।
यसले के टङ डिप्रेसर है?
मेटालिक के।
अर्को र यसमा के फरक हो त भन्नु न?
त्यो स्ट्रेट हुन्छ, यो 90 डिग्रीको हुन्छ।
अनि के फरक?
सेम हो, त्यसमा कर्भ हुन्छ, यसमा 90 डिग्री हुन्छ कि।
अर्को पनि समातौँ न त।
कर्वेचर हुन्छ। ल।
डिप्रेसर हो है।
एक मिनट, ल भन्नुहोस् सर।
टङ डिप्रेसर हो यो, स्ट्रेट टङ डिप्रेसर भन्छ, तर एकदम एक्ज्याक्टली स्ट्रेट चाहिँ हुन्न, अलिकता यस्तो हुन्छ है।
कर्भड हुन्छ।
अनि यो चाहिँ अब लगभग लगभग अराउन्ड 90 डिग्रीको उसमा हुन्छ। यसलाई चाहिँ कर्भ मेटालिक डिप्रेसर, टङ डिप्रेसर भन्छ। अब यसले के के को लागि युज हुनसक्छ त भन्दाखेरि ओरोफ्यारिङ्सहरू हेर्नलाई होइन, पछाडि हालेर टङलाई डिप्रेस गर्ने, ओरोफ्यारिङ्सहरू चेक गर्न सकिन्छ।
यहाँ टङ छ भने त्यसले डिप्रेस गर न एङ्गल देखाएर। होइन, उल्टो भयो।
यस्तो हो। होइन, यो त के भन्नुभएको थियो भन्दाखेरि ठुलो छ, हेर्न मिल्छ है।
यस्तो राजा। यस्तो। यस्तो समात त, यस्तो यो टङ भयो यहाँनिर, यस्तो हो कि कर्भ पार्ट चाहिँ, बेन्ड पार्ट चाहिँ टङमा हुनुपर्छ अरे कि, जस्तो यो टङ भयो नि।
अनि यस्तरी हेर्ने दाइ, यो यस्तो ल।
यो कर्भ पार्ट छ नि, यो टङ भयो नि, यस्तो यहाँनिर हुनुपर्छ कि, यस्तो हुनु भएन, यो रङ पोजिसन भयो है। कर्भ पार्ट हुन्छ नि, यस्तो उठेको पार्ट, यसलाई चाहिँ यहाँ टङमा यसरी गरेर डिप्रेस गर्ने कि यसलाई हुन्छ।
अब यो दुईवटा छ है। अब तपाईँ देख्न सक्नुहुन्छ, यो चाहिँ this is straight one, this is little curved one। अब यो स्ट्रेट वानको, यो स्ट्रेटको नाम चाहिँ ल्यारेन्जियल मिरर हो। यसको नाम चाहिँ पोस्ट नेजल मिरर है। This is laryngeal mirror, this is post nasal mirror। अब यो ल्यारेन्जियल मिरर चाहिँ ल्यारिङ्गोस्कोपी गर्दा युज गर्न सकिन्छ। ल्यारिङ्गोस्कोपी भन्नाले अब ल्यारिङ्सको स्ट्रक्चरहरू हेर्ने हो है। ल्यारिङ्सको स्ट्रक्चरहरू हेर्दाखेरि यो चाहिँ अब पोस्ट नेजल स्ट्रक्चरहरू हेर्नलाई युज गर्न सकिन्छ। अब के कसरी हेर्ने त?
एकछिन पक्नु। समात त्यो।
ल्यारिङ्गोस्कोपी चाहिँ कसरी गर्ने त भन्दाखेरि यसको लागि चाहिँ हामीलाई यो चाहिँदैन, टङ डिप्रेसर चाहिँदैन। ल्यारिङ्गोस्कोपीमा चाहिँ सिधै टङलाई थोरै रिट्र्याक्ट गरेर बाहिर
गज पिस चाहिन्छ, देखाउ गज पिस।
गज पिस कहाँ छ?
यहाँ चाहिँ।
ल्यारिङ्गोस्कोपी गर्दाखेरि चाहिँ टङलाई यस्तो होल्ड गरेर थोरै बाहिर निकाल्ने होइन।
त्यो गरेपछि माथि आउँछ स्ट्रक्चरहरू।
स्ट्रक्चरहरू माथि आउँछ। अनि त्यसपछि यो टङ यसले चाहिँ हेर्न मिल्छ कि।
उल्टो उल्टो बनाएर।
यस्तो होइन?
हो, यस्तो बनाएर हेड मिरर लगाइरहेको हुन्छ, अनि त्यहाँबाट लाइट आइरहेको हुन्छ।
इल्युमिनेसनहरू मजाले हुन्छ। अब भित्रको स्ट्रक्चरहरू मजाले हेर्न मिल्छ होइन, ल्यारिङ्सको अथवा पछाडि ओरोफ्यारिङ्सतिरको स्ट्रक्चरहरू। अब त्यसपछि यसले पोस्टेरियर राइनोस्कोपीमा युज हुन्छ यो कर्भड चाहिँ। अब पोस्टेरियर राइनोस्कोपी गर्दा के गर्नुपर्छ त भन्दा सुरुमा होइन, टङ डिप्रेसरले टङलाई थोरै डिप्रेस गर्ने, अनि त्यसपछि यसलाई यसरी माथिको स्ट्रक्चरहरू हेर्ने कि। टङ डिप्रेस भएपछि पछाडि अलिक स्पेस बन्छ होइन, अनि माथिको स्ट्रक्चरहरू हेर्न सकिन्छ।
यो
ल्यारेन्जियल।
ल्यारेन्जियल सिधा मात्र हुन्छ है, बाङ्गो हुँदैन। अर्को भनेको Post nasal.
post nasal.
Nasal meatus कसरी थाहा पाउने भनेदेखि यो माथि नाकतिर ऊ भएको छ नि त, बाङ्गिया छ नि त, त्यही भएर नेजल भयो क्या।
अब एउटा के प्रब्लम आउन सक्छ भन्दाखेरि हाम्रो ओरल क्याभिटी चाहिँ अलिक वार्म हुन्छ है, बाहिरको टेम्परेचर चाहिँ अलिक कम हुन्छ। त्यही भएको कारणले गर्दा यो मिररभित्र इन्सर्ट गर्दा यहाँ फगिङ हुने चान्स हुन्छ कि, त्यो भित्रको बाफले यहाँ फगिङ हुने चान्स हुन्छ। अब फगिङ भयो भने त स्ट्रक्चरहरू देखिन्न नि त, जस्तै सिसा हुन्छ नि, गाडीको सिसामा फगिङ भयो भने देखिन्न केही पनि। अब त्यसलाई हटाउनलाई चाहिँ के गर्ने त भन्दा हाम्रो ओरल क्याभिटीको जति टेम्परेचर छ नि, लगभग लगभग त्यसकै अराउन्डमा यसलाई पनि हामीले तताउनु पर्ने हुन्छ कि।
स्पिरिट ल्याम्प अर बन्सन बर्नरमा राख्ने, मिरर साइड पहिला राख्ने, मिरर साइडमा गर्ने है, मेटल साइडमा नराख्ने।
स्पिरिट ल्याम्प अथवा बर्नर ल्याम्प छ भने पनि त्यसलाई सुरुमा के गर्ने त भन्दा यसको माथि हामीले तताउने होइन, यो मिरर साइडलाई तताउने है, मिरर साइडलाई तताउने। अनि त्यसपछि यो पछाडिको भाग छ नि, त्यसले चाहिँ डोर्समलाई टच गर्ने कि।
हातलाई टच गर्ने,
अब मन तातो भएपछि अब हामीले पेसेन्टको मुखभित्र पनि मजाले हाल्न सक्छौँ।
अरू वार्म वाटरमा पनि राख्न सकिन्छ हामीले।
तर प्र्याक्टिकल्ली युज गर्दा, थ्योरिटिकल्ली भन्दाखेरि हामीले त्यो बर्नरको माथि राख्ने भन्नुपर्छ होइन, तर प्र्याक्टिकल्ली ओपिडी बेसिसमा बर्नरहरू युज गर्न अलिक टाइम लाग्ने हुनाले आजकल के अरे डक्टरहरूले के के युज गर्छन् भन्दाखेरि जाइलोकेन स्प्रेहरू भयो, हट वाटर अथवा स्याभलोनहरूमा मजाले एकछिन युज गरेर हेर्न मिल्छ कि।
एकदम ठिक छ।
अब यो हेर्न सक्नुहुन्छ, this is oxymetazoline hydrochloride nasal solution होइन, it is use as nasal decongestant। अब हाम्रो रुगाहरू लाग्यो, राइनाइटिसहरू भयो भने चाहिँ नेजल म्युकोसा कन्जेसन भएको हुन्छ होइन, त्यसले गर्दा राइनोरियाहरू फ्लुडहरू निस्किने भइरहेको हुन्छ। अब यो अक्जिमेटाजोलिनले चाहिँ भेसलहरूलाई डिकन्जेस्ट गराएर हाम्रो नेजल के भन्छ अब त्यो हुन दिँदैन।
सिक्रेसनहरू
तर यो चाहिँ हामीले 2देखि 3 दिनसम्ममा चाहिँ प्रिस्क्राइब गर्नुपर्छ। यदि धेरै बेर प्रिस्क्राइब गऱ्यौँ भने चाहिँ पेसेन्ट उल्टो फेरि रिभर्स के भन्छ त्यसलाई, कन्जेसन लिएर आउन सक्छ कि।
रिभर्स डिकन्जेस्टेन्ट
धेरै युज गर्दा यसको साइड इफेक्ट देखिन्छ होइन, झन् धेरै कन्जेसन भएर आउन सक्छ। त्यसलाई चाहिँ राइनाइटिस मेडिकामेन्टोसा भन्छ त्यो टर्मलाई अङ्ग्रेजीमा है। अब।
अब हामीले जस्तै कुनै पनि होइन पेसेन्ट नोजको स्वेलिङ लिएर आयो, लेटरल साइडतिर स्वेलिङ छ, अब त्यो स्वेलिङ तपाईँको इन्फेरियर टर्बिनेट हाइपरट्रफी हो कि कुनै मास अथवा पोलिप हो भनेर कसरी डिफ्रेन्सिएट गर्ने ओपिडी बेसिसमा भन्दाखेरि यो अक्जिमेटाजोलिन छ नि, त्यसलाई कटनमा सोक गर्ने होइन, फुल्ली सोक गर्ने। त्यसपछि 4देखि 5 मिनट पेसेन्टको नाकमा फुल प्याक गरिदिने कि प्याक गरिदिने। अब यदि नेजल हाइपरट्रफी भएको छ भने त्यसमा त हाइपरट्रफीमा त नेजलकै म्युकोसा हुन्छ, त्यही भएको कारणले गर्दा डिकन्जेसन भएर 5 मिनटपछि हेर्दा त्यो अलिक श्रिङ्क भएको हुन्छ होइन, यदि इन्फेरियर टर्बिनेट हाइपरट्रफी हो भने। तर यदि पोलिप अथवा मासहरू छ भने त त्यो तिनीहरूमा म्युकोसा हुँदैन अनि तिनीहरू श्रिङ्क हुन्न कि त्यतिकै साइज हुन्छ, त्यसरी डिफ्रेन्सिएट गर्न सकिन्छ।
यसलाई के भन्छ भन त?
है, this is पोटेक्स अथवा पोटेक्स भन्न पनि मिल्छ, Portex endotracheal tube with cuff.
Non metallic flexible Portex endotracheal tube
with cuff. यो ब्यालुन जस्तो छ नि कफ, यो कफ हो है। अब यो पहिलातिर मेटालिक ट्र्याकिस्टोमी ट्युबहरू युज हुन्थ्यो कि ट्र्याकिस्टोमी गर्दाखेरि, ट्र्याकिस्टोमी भन्दाखेरि यहाँ प्वाल बार्ने प्रोसिजर होइन, त्यो ट्र्याकिस्टोमी गर्दा पहिला मेटालिकहरू युज हुन्थ्यो, तर आजकल त्यसलाई रिप्लेस गरेर प्लास्टिकको आएको छ। यो एकदम राम्रो हुन्छ, तर कम्पेरिटिभली यो अलि महँगो हुन्छ है। अनि यसको युज मेन एडभान्टेज चाहिँ के हो भन्दा हामीले जसरी ट्र्याकियामा यो हाल्यौँ है, हाल्यौँ अनि यहाँबाट भेन्टिलेटरमा पनि कनेक्ट गर्न मिल्छ कि।
फुलाउने। यो साइज युनिभर्सल हुन्छ, भेन्टिलेटरहरूमा नै एट्याच गर्न मिल्छ कि।
भेन्टिलेटरमा एट्याच गर्न मिल्छ। अनि इन्फ्लेट गऱ्यौँ होइन, इन्फ्लेट गऱ्यौँ भने अब जति वरिपरिको स्पेस हुन्छ नि ट्र्याकियाको बचेको, त्यसलाई चाहिँ यसले मजाले ब्लक गरिदिन्छ होइन। त्यो हुँदा के भयो त भन्दाखेरि माथिको सिक्रिसनहरू केही आयो अथवा फ्यारिङ्सतिरबाट पनि केही सिक्रिसनहरू आयो भने यसले एस्पिरेट हुन दिन्न कि, ब्लक गरिदिन्छ नि त।
तल जान पाउँदैन।
मेन यो चाहिँ त्यो हो होइन। अनि त्यसपछि यसको डिसएडभान्टेज
यहाँ कलेक्ट भएर बसिरहेको हुन्छ अनि सक्सनले निकाल्न मिल्छ हामीले।
यो लङ टर्म युज गर्दाखेरि चाहिँ स्टेनोसिसहरू हुनसक्छ, स्टेनोसिसहरू हुनसक्छ भन्छ।
यसलाई भन्छ जब्सन्स प्रोब। यसको दुईवटा इन्ड हुन्छ अरे, यतातिर लुप हुन्छ, यतातिर प्रोब हुन्छ। यो प्रोबले चाहिँ नेजल पोलिपहरूलाई लाइक टच गरेर प्रोबिङ गर्ने, पोक नगर्ने, प्रोबिङ गर्ने, चलाएर हेर्ने सेन्सेसनहरू छ कि छैन भनेर।
मिल्छ।
यतापट्टिकोले चाहिँ लुप हुन्छ। यसको काम भनेको चाहिँ इम्प्याक्टेड इयरको व्याक्सहरू निकाल्ने अथवा फरेन बडीहरू नोजमा छ अथवा कानमा छ भने त्यसलाई निकाल्ने काम गर्छ।
के को कसरी गर्न सकिन्छ?
जब्सन्स प्रोब।
यो सरले सिकाउनु भएको, तिलक सरले। यसमा यो इरेगुलर सर्फेस छ नि, अलिक सेरेटेड जस्तो है।
एकछिन फोकस यस।
यसले चाहिँ के गर्नु मिल्छ, त्यो बत्ती काते जस्तो कि हामीले इयर वाक्स निकाल्दाखेरि त्यसलाई के भन्छ त?
कान कोट्यो भने बड, इयर बड।
इयरबड जस्तै बनाउन मिल्छ। अब ओपिडी बेसिसमा यो हामीले आफै यस्तो यस्तो गरेर है इयरबड जस्तो बनाउन मिल्छ। अनि कानमा केही डिस्चार्ज फोहोरहरू छ भने मजाले निकाल्न मिल्छ कि। अब यो सेरेटेड भएको कारणले गर्दा स्लिप हुन दिन्न यसलाई होइन, मेन एडभान्टेज त्यो हो। अनि यो कर्भ्ड किन भएको त? यस्तो चम्चा जस्तो पनि त बनाउन मिल्थ्यो फ्ल्याट होइन त्यो, तर कर्भ्ड नै किन भएको भन्दा यदि चम्चा जस्तो बनाइयो अथवा फ्ल्याट बनाइयो भने धेरै प्रेसर लागेर इन्जुरीहरू हुनसक्छ कानमा।
सर्फेस एरिया।
तर यस्तो यो छ भने चाहिँ फोहोरहरू निकाल्दा पनि इन्जुरीहरू हुँदैन कि, कम इन्जुरी हुन्छ यो कर्भ स्ट्रक्चरले।
ल, thank you भनिदियो।
Thank you. This is Pandey, CR of our class.
CR.